हरि ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वा मरुतः पृश्निमातरः सुवं यावानो विदथे भुजग्मयः। अग्निजिह्वा मनवः सूरचक्षसो विश्वे नो देवा अवसागमन्निह। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः। स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। शतमिन्नु शरदो अन्ति देवा यत्र
नश्चक्रजरसन्तनूनाम। पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारिरिखताभ्युगन्तोः।
अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः। विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं मा।
तं पत्नीभिरनुगच्छेम देवा पुत्रैर्भ्रातृभिरुत वा हिरण्यैः। नाकं गृह्णानः सुकृतस्य लोके तृतीये प्रेष्ठे अधिरोचने दिवः।
द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु।
सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्तिः। धन्यवाद।
स्वागत गरिदिनु। अतिथि महोदयको आसन ग्रहण भइरहेको छ। यसका साथसाथै गुरु भजन प्रस्तुत गरिदिन म भजन मण्डलीलाई पनि अनुरोध गर्दछु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परं ब्रह्मा, तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गुरु के चरण मेरो काशी प्रयाग, सदा चरण को वास मिलो। विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं, नमामि विघ्नेश्वर पादपङ्कजम्। एक बार बोलो गणपति भगवान की जय, सूर्य नारायण भगवान की जय, जगत जननी माता जी की जय, कैलाशपति महादेव की जय, लक्ष्मी नारायण भगवान की जय, समस्त पांचायन देवताओं की जय।
हाम्रो अब
यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्त्रेति नैयायिकाः अर्हन्नित्यत जैनशासनरताः कर्मेति मीमांसकाः। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। भन्नु सच्चिदानन्द भगवानको जय, आजको आनन्दको जय। सर्वप्रथम पिट्सबर्ग वासी सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन एकमुष्टमा र दोस्रो नम्बरमा ओमकार परिवारप्रति आभार व्यक्त गर्दछु। यस अकिञ्चनलाई यो आजको सत्सङ्गको सुअवसर जुराइदिनु भयो र यहाँहरू सबैसँग सत्सङ्ग गर्ने मैले अवसर पाएँ, त्यसका लागि आभारी छु। यहाँ उपस्थित हुनुहुन्छ सबैलाई एकमुष्टमा सबै भक्त, ध्यान प्रेमी, योग प्रेमी, जीवन प्रेमी, आनन्द प्रेमी सबैलाई एकमुष्टमा स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्छु। विशेष गरेर यो अघि सञ्चालक महोदयले पनि भनिसक्नु भएको छ कि दोस्रो विश्व ध्यान दिवसको अवसरमा न्युयोर्क स्थित युनाइटेड हेडक्वार्टरमा एउटा भव्य कार्यक्रम थियो, त्यसमा जाने अवसर मिलेको थियो र त्यता गएर फर्किने क्रममा यो अवसर जुट्या हो। नत्र भने म पनि उही त भने त्यही प्रपञ्च हो, त्यही व्यस्तता हो। र यो भगवान्ले गुरु कृपाले यो अवसर जुड्यो, यहाँहरूसँग मिल्ने बडा आनन्द लागेको छ। र सर्वप्रथम त्यो विश्व ध्यान दिवसको कार्यक्रम जुन न्युयोर्कमा भएको थियो त्यसका बारेमा अलिकति समाचार भनौँ, सन्देश प्रवाह गरौँ। युनाइटेड नेसनले विश्व योग दिवस त लगभग 15-16 वर्ष पहिलेदेखि घोषणा गरेर मनाउँदै आएको थियो, विश्वव्यापी रूपमा घोषित गरेको थियो, मान्यता प्रदान गरेको थियो र त्यो भारतका पहलबाट भएको थियो। र गत वर्ष विशेष गरेर नेपालको प्रयोग त्यो पहलद्वारा विश्व ध्यान दिवस पनि घोषित भयो। त्यसरी डिसेम्बर 21 तारिकलाई विश्व ध्यान दिवस र जुन 21 तारिकलाई विश्व योग दिवस भनेर युएनले घोषणा गरेको छ। र गत साल पहिलो घोषणाका साथै पहिलो ध्यान दिवस मनाइएको थियो त्यहाँ र यसपालि दोस्रो ध्यान दिवस त्यहाँ मनाइयो। र त्यो कन्फरेन्समा, त्यो सम्मेलनमा धेरै राम्रा चर्चाहरू, परिचर्चाहरू भए र केही रेजुलेसनहरू भनौँ, त्यहाँका केही प्रतिबद्धताहरू पनि त्यहाँ प्रकट भए, जसलाई चाहिँ युएनले संसारभरि सबैलाई अपिल गर्ने र त्यसलाई पहलमा ल्याउने, व्यवहारमा ल्याउनका लागि प्रयास गर्ने भएको छ। विश्वमा शान्ति चाहिन्छ भनेदेखि, यदि शान्त हुनु छ भनेदेखि ध्यान परम आवश्यक छ भन्ने कुरो हामीले त पूर्वीय दर्शन, पूर्वीय सभ्यतामा रहेका पूर्वीय शास्त्रहरू पढेका, सुनेका, कथा प्रवचन सुनेका हामीलाई त केही छिटपुट रूपमा थाहा थियो नै। तर अब विश्व समुदायले पनि यो कुरो थाहा पाउँदैछ। यो गौरवको विषय हो हामी पूर्वका व्यक्तिहरूका निमित्त। हाम्रा ऋषि महर्षिहरूको खोज अनुसन्धान र तपस्याको प्रतिफल जो आज विश्वमा बिस्तारै बिस्तारै फैलिँदैछ। आवश्यकता आविष्कार की जननी है भन्छ हिन्दीमा एउटा भनाइ छ। जब आवश्यकता पर्छ अनि मात्रै कुनै न कुनै कुरोको ले महत्त्व पाउँछ। संसारमा रोग, व्याध, डिप्रेसन, एन्जाइटी, मानसिक समस्या, विभिन्न समस्याले आजको विश्व आक्रान्त भएको अवस्था छ। यो अवस्थामा विश्व स्वास्थ्य सङ्गठनले एउटा अनुसन्धान गरेर 2-3 वर्ष अगाडि एउटा रिपोर्ट प्रस्तुत गरेको थियो र त्यसमा के भनिएको थियो भने यो 2029 सम्ममा विश्वको 80-90% व्यक्तिहरू एन्जाइटी र मनोरोगसँग सम्बन्धित हुनेवाला छ। अहिलेको व्यस्तता, आपाधापी, यो सांसारिक प्रपञ्च जुन छ र त्यसका साथमा यो जुन डिजिटल युग आयो है, इन्टरनेट, फोन र जति पनि डिभाइसहरूको प्रयोग आयो, यी सबैको परिणाम चाहिँ त्यस्तो हुनेवाला छ भनेर त्यो अध्ययन गरेर, अनुसन्धान गरेर विश्व स्वास्थ्य सङ्गठनले यसको समाधानका निमित्त योग ध्यानलाई अपनाउनु पर्छ भनेर प्रतिवेदन पारित गरिसकेपछि अनि युएनले पनि यस कुरालाई महत्त्व दिँदै गएको छ। यो सकारात्मक पक्ष हो। त्यसो हुँदाखेरि दोस्रो विश्व ध्यान दिवसका अवसरमा यहाँहरू लगायत सम्पूर्ण मानवतालाई हामी यस मञ्चबाट हार्दिक शुभकामना व्यक्त गरौँ, हार्दिक हार्दिकता स्वास्थ्यको कामना व्यक्त गरौँ। र यो कार्यक्रम पनि त्यही अवसरमा आयोजित गर्नुभएको छ यहाँहरूले। अब यसका विषयमा योग के हो, ध्यान के हो, ध्यान किन जरुरी छ र मानवसँग कसरी सम्बन्धित छ भन्ने कुराहरू हामी चर्चा गर्छौँ नै। त्योभन्दा पहिला अलिकति प्रयोग गरौँ अनि केही सहज हुन्छ हामीलाई बस्न पनि, सुन्न पनि, र हाम्रो मन पनि केही शान्त हुन्छ। अनि चर्चा गरौँ र फेरि अन्तिममा हामी ध्यान गर्नुलाई है। मलाई लाग्छ यहाँहरूमध्ये धेरैले ध्यान सिक्नु भएको छ, प्रयोग गर्नु भएको छ। र कतिजना म देखिरहेको छु हाम्रो भगवद् गीताको कक्षामा समावेश हुनुहुन्छ है। कक्षा सञ्चालन गर्छौँ हामी, त्यसमा यहाँबाट पनि धेरैजना समावेश हुनुहुन्छ। त्यहाँ पनि हामी ध्यानको अभ्यास गर्ने गर्छौँ। जताततै अहिले कक्षा चल्छन्, जीवीएचओले चलाउँछ, जीवन विज्ञानले चलाउँछ, कतिले आफ्नै यसमा पनि चलाएका हुन्छन्। त्यसो हुँदाखेरि यो नयाँ कुरो भएन, तथापि यो यस्तो विषय हो, एकखेप भनेकाले, एकखेप सुनेकाले हुँदैन, बार बार अभ्यास गरिराख्नुपर्ने हुन्छ। किनभने हाम्रो संस्कारमा आएको छैन, हाम्रो जिनमा आएको छैन, हाम्रो रगतसँग जोडिएर आएको छैन यो विषय। परापूर्वकालमा ऋषिहरूले प्रयोग गरे, तर बिचमा छुट्यो, हामी अल्मल्यौँ, हरायौँ, कता गयौँ कता भङ्गाल्यौँ। त्यसैले हाम्रो रक्तसँग जोडिएर आएन, हाम्रो वंश परम्परामा आएन। तर बिस्तारै बिस्तारै यसलाई अब यो खोज्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, यसको लाभ लिनुपर्छ भन्ने विश्वमा जागृति आउँदैछ। त्यसो हुँदाखेरि अलिकति छोटो हामी प्रयोग गर्छौँ र त्यो प्रयोग गरेर अनि फेरि अगाडि कुराकानी गर्नेछौँ। यहाँहरू अलिकति थोरै फारिएर बस्नु र एकअर्कालाई नछोइकन है केही क्रिया गर्छौँ। यौगिक क्रियाहरू धेरै हामी गर्दैनौँ किनभने समय पनि छोटो छ। अर्को कुरो बेलुकाको समयमा धेरै हामी योगासनहरू गर्दैनौँ, यहाँ केही क्रिया गर्छौँ सामान्य। त्यो क्रियाले चाहिँ हामीलाई सहज बनाउँछ, ध्यानलाई बुझ्न, ध्यानमा प्रवेश गर्न केही मद्दत गर्छ। त्यसो हुँदाखेरि क्रियाहरू गर्छौँ। अलिकति फरक। आँखा बन्द, आँखा खोल्न मिल्दैन, आँखाबाट ऊर्जा भाग्छ क्या बाहिर, आँखा भुलिन्छ न, हामी भुलिन्छौँ आँखाको माध्यमद्वारा। आँखा बन्द राखिदिनुहोस्। बहुत सुन्दर अभ्यास। जोड जोडले नाकबाट श्वास बाहिर। यदि कसैलाई हाई ब्लड प्रेसर छ, गाह्रो भएको छ भने नगर्नु। यदि पाखुरामा कुनै लिगामेन्टको समस्या छ, पाखुरामा यहाँ दुखेको छ है, कुममा गाह्रो छ भने हल्का रूपले गर्नुहोला, जति सक्नुहुन्छ त्यति।
जोड जोडले, जोड अलिकति स्पिड बढाउँ, थोरै स्पिड बढाइदिने।
मुख बन्द, नाकबाट श्वास फाल्ने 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 फाल्ने, फालिरहने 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 रिदममा एक एक सेकेन्ड फालिरहने फालिरहने।
सुन्दरम सुन्दरम। अलिकति स्पिड बढाउने, स्पिड बढाइदिने, यहाँको शक्ति पुरा पुरा लगाउनुहोस्। अब 2 मिनट मात्रै बाँकी छ है, 2 मिनट मात्रै गर्छौँ, कति भयो, स्पिड बढाउने, जोड जोडले। आँखा नखोल्नु होला, बिल्कुल आँखा नखोल्नु होला। Close your eye. सकिन आँट्यो, जोड जोडले जति सक्दो यहाँको क्षमता लगाएर। छोडिदिने, टक्क रोकिने, आँखा बन्दै राख्नुहोस्, आँखा बन्दै, साइलेन्ट, एकअर्कालाई नछोइकन बस्नुहोला, सजिलो पारेर राख्नुहोस् त आफूलाई, सजिलो फ्लेक्सिबल बनाउनुहोस् आफ्नो शरीरलाई। ढाड सिधा सिधा पार्नुहोस्। Make straight your backbone. थाहा पाउँ त, हामीसँग थाहा पाउने क्षमता छ, हामी थाहा पाउँछौँ। बन्द आँखाले थाहा पाउँ त अघिको शरीर र अहिलेको शरीरमा कति अन्तर आएको छ। Feel difference of your body. पुरै शरीरमा ऊर्जा झनननन गरेको छ, थाहा पाउँ त। ढाड सिधा छ। चोरी औँलो र बुढी औँलो जोडिदिनुहोस् र आफ्नो काखमाथि घुँडामाथि उत्तानो बनाएर राखिदिनुहोस्। आँखा हलुका रूपले बन्द छन्, बन्दै रहन दिनुहोस्। कुनै जोड लगाउनु छैन, रिल्याक्स मोडमा एकदम हलुका सहज रूपमा सजिलो बनाउनु। यदि बाहिरबाट आएका कुनै आवाज यहाँले सुन्दै हुनुहुन्छ भने त्यो सुन्नुहोस्। एसीको सायद आवाज सुनिँदैछ, त्यसलाई सुन्ने, स्वीकार गर्ने। आँखा बिल्कुलै खोल्दैनौँ। सङ्कल्प लियौँ मनमा, अबको 10 मिनटको लागि म चटपटाउँदैन, हल्लिँदैन, स्थिर रहन्छु। थाहा पाऊँ। हाम्रो गोडाका दुवै पैतालाहरूलाई, औँलाहरूलाई थाहा पाऊँ त।
त्यहाँ जननमन गरेको छ ऊर्जा, त्यसलाई अनुभव गरौँ। गोडाका दुवै गोडाका कुर्कुच्चाहरू, गोलीगाँठाहरू, पिँडुलाहरू, दुवै घुँडाहरू, घुँडा झमझमाएका छन्। अवस्था अनुसार जति बुढो पाको हुँदै गयो त्यति घुँडामा पीडा हुने, गल्ने, झमझमाउने, हररिने, कक्रिने हुन्छन्। झमझम गरेको छ यो ऊर्जाले। थाहा पाउने, फिल गर्ने, feel your knee, both knee, जाँघहरू, कम्मर, त्यहाँको ऊर्जा, आफ्नो पेट र पेटभित्रका संयन्त्रहरू, पेटभित्र अनुभव गरौँ। आन्द्रा भुँडी हुन्छन्, फिल गरौँ। छातीको भाग, छाती, त्यहाँको ऊर्जा अनुभव गर्ने। अब दुवै हातका औँलाहरू, हत्केलाहरू एकैचोटि दुवै हातका औँला, हत्केला नचटपटाउनु होला, बिल्कुलै स्थिर रहने अभ्यास गरौँ। नाडी, दुवै कुइना, पिठ्यौँमा तल बैठक, तल जहाँ जमिनलाई स्पर्श गरेका छौँ त्यहाँ थाहा पाउँ। त्यहाँबाट बिस्तारै बिस्तारै उँभो बढ्ने, आफ्नो ब्याकबोन, मेरुदण्ड बिचको जुन मूल खाँबो छ, हड्डी छ, त्यहाँ अनुभव गरौँ। र डढेलोको दुवै भागलाई थाहा पाउँदै पाउँदै बिस्तारै बिस्तारै उँभो बढ्ने, अलि माथि अलि माथि थाहा पाउँदै त्यहाँको ऊर्जालाई अनुभव गर्दै बीच भागमा अलि माथि दुवै पाताहरूको पीठ भाग, घुच्चुकको भाग, अगाडिपट्टि घाँटीको भाग, आफ्नो सुन्दर अनुहार, अनुहारमा भएका अङ्गहरू, नाक, नाकका पोराहरू, मुख, जिब्रो, दाँत, चिउँडो, दुवै गालाहरू, दुवै आँखाहरू, आँखी भौँ, आइब्रो, दुवै कानहरू, निधार, फोरहेड, शिर, केश। अब whole body, feel your whole body, पुरा शरीरलाई थाहा पाउने, एकैचोटि शरीरमा भएको ऊर्जालाई थाहा पाउने, त्यहाँको झन्झनाहटलाई थाहा पाउने। हामी थाहा पाउँछौँ, थाहा पाउनेवाला हौँ। हाम्रो मनलाई पनि थाहा पाउँ त के गर्दैछ मन, एकपटक थाहा पाउँ। कतै दौडिएको भड्किएको पो छ कि, केही कुराहरू आइराखेका छन् कि छैनन् कि, यहीँ छ, यही क्रियामै लागिराखेको छ कि, जे जस्तो छ त्यस्तै अवस्थामा थाहा पाउँ। मनलाई रोक्ने प्रयत्न नगर्ने। जब थाहा पाउँछौँ यदि भाग्दैछ भने पनि मन फर्केर आफ्नै टुङ्गामा आउँछ, स्थिर हुन थाल्छ। मन जति स्थिर हुन्छ त्यति शान्त हुँदै जान्छ। मन शान्त भएपछि हामी स्वयं शान्त बन्छौँ। मन बिस्तारै स्थिर हुँदैछ, शान्त हुँदैछ। आफ्नो।
हृदयलाई पनि थाहा पाऊँ, फिल गरौँ, अनुभव गरौँ। हृदय भनेको भाव, प्रेम, दया, करुणा आदिको स्थान हो, त्यहाँ उत्पन्न हुन्छ। प्रेमल छ, कोमल छ हाम्रो हृदय। Our heart is very sensitive. Feel your heart. प्रेमै प्रेमले भरिदिउँ हृदयलाई। प्रेमै प्रेम छ हृदयमा, भरिभरि पुरा पुरा प्रेम छ। र यो प्रेम सबैप्रति बाँडौँ। सबै मेरा हुन्, म सबैको हुँ भन्ने भाव राखौँ। सबै मेरा आफ्ना हुन्, सबैप्रति प्रेम अनुभव व्यक्त गरौँ, भाव राखौँ। हाम्रो श्वासलाई पनि थाहा पाऊँ। श्वास आफै आफ्नै गतिमा, आफ्नै लयमा आइरहेको छ, गइरहेको छ। जोड लगाउनु छैन। श्वास लिँदा नाकको टुप्पोमा चिसो चिसो फिल हुन्छ, अनुभव हुन्छ, त्यसलाई पनि थाहा पाऊँ। श्वास बाहिर फाल्दा हल्का तातो तातो अनुभव हुन्छ, त्यो पनि थाहा पाऊँ। श्वासलाई गहिरो मात्र बनाउने, जोड नलगाउने। तल नाभिमा पुगेर थुर्रिन्छ, ठोकिन्छ अनि फर्केर आउँछ। त्यो रुटलाई, त्यो बाटोलाई, त्यो श्वासको सबै थाहा पाउने कुरा। र पुरा ध्यान श्वासमा कन्सन्ट्रेट। यतिखेर मात्र श्वास थाहा पाइराखेका छौँ, अरू केही छैन, सारा चिज भुलेका छौँ। यो श्वास कति महत्त्वपूर्ण छ, यसलाई हामीले फेर्न जानेनौँ, सिकेनौँ, त्यही भएर हामी दुखी छौँ, रोगी छौँ। गहिरो गहिरो लिने। श्वास लिँदाखेरि बाहिरको औषधीय पदार्थ तत्त्वहरू म भित्र गइरहेको छ, मेरो अक्सिजनको लेभल बढिराखेको छ भन्ने भाव राख्ने। श्वास बाहिर फाल्दाखेरि म भित्रको विजातीय तत्त्वहरू, गन्दगीयुक्त वायुहरू सबै बाहिर गइरहेको छ भन्ने भाव राख्ने। मात्र श्वासमा ध्यान। पुरा लामो बनाउने, गहिरो बनाउने। हामी भक्त हौँ, हामी भक्ति गर्छौँ, भजन गर्छौँ, कीर्तन गर्छौँ, ध्यान गर्छौँ, सत्सङ्ग गर्छौँ। हामी भगवानका शरणमा जान्छौँ, जान खोज्छौँ, प्रयत्न गर्छौँ। एकपटक प्रभुलाई पुकारौँ मनमा नै, हे प्रभु, हे भगवान, म हजुरका शरणमा आएँ, शरणमा लिनुहोस्, म हजुरको दास हुँ, हजुरका कृपाले यति सुन्दर जीवन पाएको छु, सबै कुरो प्राप्त छ, मलाई नपुग्दो केही छैन, हजुरले सबै कुरो जुटाइदिनु भएको छ, त्यसका लागि अहोभा धन्यवाद भा, म सन्तुष्ट छु। म शरणमा आएँ प्रभु, शरणमा लिनुहोस्, सौंपिदिनुहोस् भगवानप्रति आफूलाई, आफ्नो शरीर, मन, भावना सबैलाई सौंपिदिनुहोस्। आफूमा केही बाँकी नराख्ने, जे गर्नु छ उहाँले नै गर्नुहुन्छ। सौंपिदिनु, पुरा पुरा आत्मसमर्पण गरिदिनु। स्थिर, शान्त, शान्त, शान्त। ओम तत्सत्। For 5 minutes. यदि long breath, take out, take in and take out. दुवै हातकेलालाई घर्षण गर्ने, ऊर्जा तातो हुन्छ, उत्पन्न हुन्छ, न्यानो, अनि आँखामा लगाउने र बिस्तारै आँखा खोल्ने। आँखा खोल्न सक्नुहुन्छ अब। कस्तो आज विश्व ध्यान दिवसको अवसरमा, भोलि हो विश्व ध्यान दिवस, त्यसको अवसरमा पूर्व सन्ध्यामा हामी यहाँ ध्यानको चर्चा गर्न उपस्थित भएका छौँ, योगको चर्चा गर्न उपस्थित भएका छौँ। अलिकति चर्चा गर्छौँ। कृपया यहाँहरू शान्त भएर बसिदिनु भयो भने सबैका निमित्त सहज हुन्छ। यो हामी संसारलाई हेर्ने हो भने आजको संसार दुःखले, पीडाले, रोगले, व्याधिले, डिप्रेसनले, एन्जाइटीले त्रस्त छ। टाढा जानु पर्दैन, हाम्रै समाजभित्र, हाम्रै घरभित्र, हाम्रै शरीरमा ती समस्याहरू कुनै न कुनै मात्रामा छन्। डायबिटिज छ अथवा अरू अरू समस्याहरू छन्। त्यति मात्रै नभएर मानसिक समस्याहरू छन्। मानसिक समस्याका घटनाहरू हामीले विगतमा धेरै भोग्यौँ, भोगिराखेका छौँ। यो समाजमा धेरै आत्महत्याका घटनाहरू हामीहरूले थाहा पायौँ।
देख्यौँ। ती के का कारणले हुन्छन्? मान्छेले आफूले पाएको यो सुन्दर जीवनलाई त्याग्न किन चाहन्छ? किन त्यस्तो मजबुरी अवस्थामा पुग्छ? त्यो भन्दाखेरि मनको कारण, आफ्नो मनको कारण। यो मन कस्तो छ त भन्दाखेरि मनलाई यदि नियन्त्रण गर्न सकिएन, कृपया फोनलाई अलिकति साइलेन्टमा राखौँ ल, सबैले फोनलाई साइलेन्टमा राखौँ। मनलाई खुराक दिन सकिएन, मनलाई नियन्त्रण गर्न सकिएन भने मनले हामीलाई चलाइदिन्छ। मनलाई हामीले चलाउन सकेनौँ भने मनले हामीलाई चलाइदिन्छ, निर्देशित गरिदिन्छ। र मनको स्वभाव छ चञ्चल। मनले अनेक थट्स, विचारहरू उत्पन्न गरिरहन्छ। उसको स्वभावै त्यही हो, उसको कामै त्यही हो। विभिन्न विचारहरू आउँछन्। 24 घन्टामा 60-70 हजार भन्दा बेसी विचारहरू उत्पन्न गर्छ मानवले। र ती विचारहरूको एउटा भिड, एउटा क्राउड चाहिँ हामीभित्र उत्पन्न हुन्छ। त्यो अहिले वर्तमानमा भएका विचारहरूले मात्रै हुँदैन, हामीसँग जति पनि विचारहरू जन्मदेखि लिएर अहिलेसम्म हामीले विचारहरू गऱ्यौँ ती सबै स्टोरेज छन् हामीमा। त्यति मात्रै नभएर हाम्रा पहिला पहिला जन्मदेखिका विचारहरू हामीसँग स्टोरेज हुन्छन् सबकन्सियस माइन्डमा। त्यसो हुँदाखेरि त्यो मनमा उठेका विचारहरू, ती तरङ्गहरू जुन छन्, ती तरङ्गहरूले, विचारहरूले हामी अस्तव्यस्त भएका छौँ। हाम्रो मन भरिएको हुन्छ, अतालिएको हुन्छ। उसको स्वभावै त्यही, उसको कामै त्यही हो। र त्यस्तो अस्तव्यस्ततामा मनले जस्तो निर्देशन गर्यो हामी त्यही गर्न पुग्छौँ। किन त भन्दा त्यो मनलाई नियन्त्रण गर्ने विधि, पद्धति, तरिका हामीहरूले सिक्न पाएनौँ। मनको औषधि हामीहरूले दिन पाएनौँ, मनलाई खुराक दिन पाएनौँ, उसलाई काम दिन पाएनौँ। ऊ काम नपाएर बरालिन्छ जब अनियन्त्रित हुन्छ, लगाम लगाएको घोडा हुन्छ। अब धेरैले हामी जो भुटानबाट आएका छौँ हामीलाई त थाहा छ, घोडामा करेली लगाइन्थ्यो अनि माथि चढेर कुदाइन्थ्यो। मैले पनि बाल्यकालमा खुब घोडा चढेर कुदाएको अनुभव छ। त्यसलाई नियन्त्रण गर्नको लागि करेली हुन्छ हातमा, मुखमा लगाएको हुन्छ डोरी, अनि तानेपछि खिच त्यसलाई चाहिँ नियन्त्रण गरिन्थ्यो। अगाडि स्पिड बढाउनु पऱ्यो भने अलिक तान्यो, गरेर कुद्थ्यो, अनि उसलाई चाहिँ रोक्नु पऱ्यो भने बिस्तारै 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 तरिका हुन्थ्यो। यो मन त्यस्तै नै रहेछ। मनलाई त्यो चञ्चले घोडालाई रोके जस्तो, त्यसलाई नियन्त्रण गरे जस्तो गर्न सक्यो भने मनद्वारा हामी नियन्त्रित हुन सक्छौँ, नत्र भने मनले हामीलाई कहाँ पुर्याइदिन्छ। त्यही भएर शास्त्रकारहरूले भन्नुभयो, ऋषिहरूले, मनैव मनुष्याणां कारणं बन्ध मोक्षयो। दुःखको, सुखको, बन्धनको, मुक्तिको कारण यो मन नै हो, अरू केही होइन। त्यही मनकै कारणले सारा कुरा हुन्छ। हामीले कुनै पनि नयाँ क्रिएसन गर्नु पर्यो, केही नयाँ निर्माण गर्नु पर्यो भने हामी पहिला के गर्छौँ? मनमा चिन्तन गर्छौँ, विचार आउँछ, चिन्तन गर्छौँ, एउटा रूपरेखा बनाउँछौँ। इन्जिनियरले के गर्छ? एउटा स्ट्रक्चर बनाउँछ, अनि त्यस पछाडि मात्रै भवन बनाउँछ, रोड बनाउँछ, जे जे बनाउँछ बनाउँछ। हामी पनि त्यस्तै गर्छौँ। एउटा चित्रकारले त्यसै गर्छ, पहिला मनमा कल्पना गर्छ अनि त्यहाँबाट क्यानभसमा उतार्छ। त्यस्तै नि हाम्रो जीवन कस्तो बनाउने भन्ने यदि उद्देश्य थाहा छ, गन्तव्य थाहा छ, लक्ष्य थाहा छ भनेदेखि मनलाई तदनुरूप मार्गदर्शन, दिशा निर्देशन दिन सकियो। यदि जीवनको लक्ष्य थाहा छैन, उद्देश्य थाहा छैन, गन्तव्य थाहा छैन भनेदेखि मन अनियन्त्रित हुन्छ अनि जथाभावी कुद्छ र त्यसमाथि अरू कुराहरू हामी थपेका हुन्छौँ, हाम्रा आचरणगत कुराहरू, जस्तै मादक पदार्थहरू, विभिन्न मादक पदार्थहरू उत्पन्न हुने द्रव्य वस्तुहरू, त्यसले अझै हामीलाई असहज बनाएको हुन्छ। त्यसो हुँदाखेरि मानव त्यो मनकै कारणले दुखी, पीडित। अब मन दुखी भएपछि शरीर रोगी हुन्छ, मन रोगी भएपछि शरीर रोगी हुन्छ, मनबाटै हुने हुन् सबै।
केही केही मात्र शरीरमा हुने, नत्र भनेदेखि मनका कारणले शरीरमा रोग उत्पन्न हुन्छ। मन शान्त छ, मन पवित्र छ भनेदेखि शरीर पनि स्वस्थ रहन्छ। किनभने लक्ष्य थाहा हुन्छ, गन्तव्य थाहा हुन्छ, दिशा थाहा हुन्छ, अनि त्यहाँबाट त्यो खुराक, त्यो मनलाई दिनुपर्ने मार्गनिर्देशन दिएको हुन्छ र हामी व्यस्त रहन्छौँ र त्यो कर्मप्रति, त्यो उद्देश्यप्रति हामी आनन्दित बन्छौँ। त्यसले, त्यो व्यस्तताले, त्यो परिश्रमले के हुन्छ, शरीरलाई पनि स्वस्थ बनाउँछ, मन पनि नियन्त्रित हुन्छ, स्वस्थ बन्छ। नत्र भनेदेखि सारा कुरा चौपट हुन्छ। त्यसैले जति पनि घटनाहरू हुन्छन्, दुर्घटनाहरू हुन्छन्, त्यो मन अनियन्त्रित भएकै कारणले हुन्छ। होस नपुगेर कतिवटा घटना दुर्घटनाहरू हुन्छ। होस भनेको हाम्रो जान्ने क्षमता, थाहा पाउने क्षमता, त्यसैले त हामी होस भन्छौँ नि, अवेरनेस। थाहा पाइएन भने के हुन्छ? थाहा नपाइकन गरेका कर्महरू बिग्रिन्छन्। सबैभन्दा साधारण उदाहरण हामीले दैनिक जीवनमा व्यवहार गरेको रेड लाइट हुन्छ नि ट्राफिकमा, बाटामा। अब हाम्रो ध्यान अन्तै कता छ, मोबाइलमा बोलिरहेका छौँ अथवा के अतै कुराहरू सोचिरहेका छौँ, कोही कोही बेला रेड लाइटमा क्रस गरिन्छ, फट्टै येल्लो लाइनमा पनि गरिन्छ, हो। त्यो एउटा उदाहरण। अब त्यहाँ के हुन्छ, या त दुर्घटना, उताबाट गाडी आउँदैछ भने दुर्घटना हुन्छ, छैन भने पनि पुलिसले टिकट त दिन्छ। क्यामेरा छैन, पुलिसले टिकट दिएन भने पनि भरे भरे मनमा ग्लानि त हुन्छ, हो मैले नियम तोडेँ हुन्छ, पछुतो त हुन्छ। त्यो केले भएको त भन्दाखेरि होस नभएर, थाहा नपाएर, आफ्नो मनमा अरू नै कुरा आएर, बाटो हिँड्दैछु भन्ने कुरो थाहा नपाएर, म गाडी चलाउँदैछु भन्ने नसोचिराखेर अरू अरू कुरा सोचेर त्यो दुर्घटना भयो। र जीवनमा त्यस्तै त्यसरी नै हुने गर्दछ। के हुन्छ, हामी खान्छौँ, पिउँछौँ, हिँड्छौँ, डुल्छौँ, जे जे क्रियाकर्महरू गर्छौँ, हातले, पाउले, मुखले, त्यति बेला हाम्रो मन कहाँ दौडेर पुगेको हुन्छ, त्यो कर्ममा, त्यो क्रियामा लागेको हुन्छ। हामी स्वयं अनुभव गर्नु आफ्नो जीवनलाई फर्केर हुँदैन, बहुत कम मात्रामा, 1-2% त्यो थाहा नपाइकन गरिन्छ। अरू त अरू हामी गायत्री जप्छौँ, सन्ध्या वन्दन गर्छौँ, मन्त्र जाप गर्छौँ, त्यति बेला पनि हाम्रो स्थिति गडबडाएको हुन्छ प्रभु, माला घुमिराखेको हुन्छ। त्यसको भुक्तभोगी म स्वयं पनि हुँ, म अरूलाई भन्दै छैन। म जो जो यहाँ भन्दैछु मैले अनुभव गरेर पचाएका कुरा मात्रै म भन्न चाहन्छु। सुनी सुनाई कुराले काम काट्दैन। हिजो अस्तिसम्म मलाई पनि त्यस्तै हुन्थ्यो, माला यता घुमाउँथेँ, मन लाग्दैन थियो, कहाँ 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 कुरा आउँथे, माला अघि सकिन्थ्यो, के गरेँ थाहै हुँदैन थियो। जीवन बर्बाद हुन्छ। के गरेँ भने, किन गरेँ, त्यसले के फल दिँदैछ थाहा हुँदैन। कारण के? मन नियन्त्रित छ, मन स्वच्छ छैन, मन अस्वस्थ भयो अनि त्यस कारणले भागेको छ, दौडिएको छ। उसको स्पिडलाई घटाउन मैले सिकिनँ, जानिनँ, उसलाई प्रशिक्षण दिइनँ मैले। मनलाई प्रशिक्षण दिन जरुरी हुन्छ, मनको रेसलाई घटाउन। र मनको रेसलाई केले घटाउँछ? एक त उसलाई काम दिइराख्नुपर्छ, टास्क दिइराख्नुपर्छ, होमवर्क दिइराख्नुपर्छ, उसलाई बिजी राख्नुपर्छ। आफूले दिएको काममा त्यो मन लाग्यो भने ऊ नियन्त्रित हुन्छ, एउटा गन्तव्यमा कन्सन्ट्रेट हुन्छ। तर कुनै पनि लक्ष्य निर्धारित छैन, गन्तव्य निर्धारित छैन, त्यहाँ लागेन, एउटा काम गर्दैछु अर्कैतिर ऊ भड्क्यो भने ऊ अनियन्त्रित हुन्छ अनि दुर्घटना हुन्छ। त्यसैले पहिलो कुरो उसलाई लक्ष्य दिनुपर्छ, उसलाई होमवर्क दिनुपर्छ, यति पुरा गर, त्यो आफैले दिने हो अथवा सिक्ने तरिका, पद्धति, विधि, शिक्षा जहाँ जहाँबाट हामी लिन सकिन्छ लिनु पर्यो भन्न खोजेको। अनि अर्को माध्यम भनेको योग ध्यान, मनलाई नियन्त्रण गर्ने, मनलाई कन्सन्ट्रेट गर्ने र मनलाई पवित्र गर्ने। हामीले कथा प्रसङ्ग पुराण आदिमा धेरै सुनेका छौँ, स्वामीजीहरू महाराजजीहरूको मुखबाट चित्तशुद्धि हुनुपर्छ भन्ने कुरो सुनेका छौँ। चित्तशुद्धि भनेकै त्यही हो, मन अपवित्र भएको छ केले? विचारहरूले, नाना थरीका विचार, हाम्रा मनमा स्टोरेज भएका हुन्, थुप्रिएका हुन्छन्, त्यसले अशुद्ध भएको छ। राम्रा पनि विचार आउँछन्, नराम्रा पनि आउँछन्, जताततै आउँछन् नि त विचार। ती सबै एक खेर उत्पन्न भएको विचार कहीँ जाँदैन, सबै आफूभित्र स्टोरेज हुन्छ। यति ठुलो छ त्यो थाहै छैन, सबै हटाउँछ। अहिलेको मात्रै नै जन्म जन्मान्तर जहिलेदेखि हामी जन्मेर आएका छौँ, जति जन्म हाम्रा भए त्यहाँदेखिका विचारहरू हामीसँग स्टोरेज हुन्छन् सबै। हाम्रा मनका दुई भाग हुन्छन् विशेष गरेर, अरू पनि चार भाग गरेका छन् मनोवैज्ञानिकहरूले, तर विशेष गरेर हामीले जुन व्यवहारमा बुझ्न सक्छौँ तिनै मात्रै कुरा गरौँ अहिले। चल्ती मन र अर्को नचल्ने, स्थिर रहने, स्टोर हुने मन भनौँ न। जस्तै मानिलिउँ चालु मन र स्टोर हुने मन, ढिकुटी जस्तो मानिलिउँ। अझै नजिकबाट बुझ्न सकिन्छ, हामी सबैको ब्याङ्क एकाउन्ट हुन्छ नि, दुई खाले, चेकिङ एकाउन्ट र सेभिङ एकाउन्ट जस्तो। चेकिङ एकाउन्टमा पैसा आउँछ जान्छ, हाम्रो पेचेक आउँछ, हामी चलाइरहन्छौँ, त्यहाँ हालिरहन्छौँ। त्यस्तो थियो चालु मन, अहिले जुन मनले हामी काम गर्छौँ। र अर्को मन छ अवचेतन मन, जसलाई अङ्ग्रेजीमा सबकन्सियस माइन्ड भनिन्छ। त्यसमा चाहिँ स्टोर हुन्छन्। कुन कुरा स्टोर हुन्छन्? यो चालु मनले, चेतन मनले जुन कुरो बार बार सोच्दछ, चिन्तन गर्छ, अभ्यास गर्छ, त्यो गएर त्यहाँ स्टोर भइदिन्छ। हो, त्यही मन चाहिँ के गर्छ? क्यारी ओभर हुन्छ, अर्को जन्ममा जान्छ। ती विचारहरू, ती मैलहरू जति छन् ती सबै हाम्रो अर्को जीवनमा जाने, तिनै हुन्। चालु मनमा त रहँदैनन्, फेरि चालु मनमा उत्पन्न हुन्छन्, अनि उत्पन्न भएर यदि ध्यान दिएन भनेदेखि हराउँछन् पनि। ल अफ एट्र्याक्सनको नियम छ एउटा, भनेको कुनै पनि चिन्तन विचार आयो र विचार आएर 17 सेकेन्डभित्रमा यदि हामीहरूले दोबारा तिनबार सोच्यौँ न त्यसलाई भने त्यो आफै डिलिट हुन्छ, जान्छ, हट्छ, फेरि त्यसले त्यति तङ गर्दैन। तर त्यति भित्रमा बार बार त्यही कुरा सोचिरहौँ, हेरिरहौँ, थाहा पाइरहौँ, त्यसमा हाम्रो मन मस्तिष्क लागिरह्यो भनेदेखि के हुन्छ? त्यसले गहिराई पाउँछ, त्यसले घर बनाउँदै जान्छ। अनि जति अभ्यास भयो त्यो गहिरिँदै जान्छ, अनि सबकन्सियस माइन्डमा गएर बसिदिन्छ, त्यसलाई निकाल्न गाह्रो हुन्छ। त्यसैले मनका दुईटा भागलाई बुझ्नका लागि योग, ध्यान, अध्यात्मलाई जान्न, प्रशिक्षण लिन, सिक्न, प्रयोग गर्न बहुत जरुरी हुन्छ। र मनलाई शान्त गर्ने विधि हो ध्यान भनेको। जुन ध्यानका लागि हामी यहाँ उपस्थित भएका छौँ, चर्चा गर्दैछौँ, दिवसहरू मनाउँदैछौँ, त्यो ध्यानले के गर्छ? मनलाई शान्त गर्न सघाउ पुर्याउँछ। कसरी? त्यो हामीले अहिले ध्यान, छोटो ध्यान गरेर पनि थाहा पायौँ। केही मित्रहरू पहिलेदेखि अभ्यस्त हुनुहुन्छ, अभ्यास गर्नुभएको छ, उहाँहरूलाई थाहा नै छ। थोरै समयमा हाम्रो मन रोकियो, अरू फाल्तु कुरा सोचेन, नयाँ क्रिएट गरेन, नयाँ विचारहरू उत्पन्न गरेन, एकछिनका लागि भए पनि रोकियो मन, थोरै बेरका लागि रोकियो नि, हामीलाई शान्ति फिल भयो, पिस फिल भयो। अब यही कुरालाई बढाइरह्यो, अभ्यास गरिरह्यो, गरिरह्यो, गरिरह्यो भने के हुन्छ? हामी पूर्ण रूपले शान्त हुन सक्छौँ, हाम्रो मन पूर्ण रूपले निरोग हुन सक्छ। अब जब मन शान्त हुन्छ, निरोग हुन्छ, एम्टी हुन्छ जुन दिन, त्यति बेला थाहा हुन्छ कति आनन्द छ, म भित्रै रहेछ आनन्द, कति इन्जोय रहेछ, कति खुसी रहेछु म। हुँदैन। लडेर हातखुट्टा भाँचियो भने त्यो अलग कुरो हो, तर शरीरद्वारा, आफ्ना कर्मद्वारा खानपानको पनि महत्त्व हुन्छ। मन एउटा भाग त्यसरी अस्वस्थताको कारण भयो भने खानपानले महत्त्व राखेको हुन्छ। हामीले कुन मौसममा कुन प्रकृतिको भोजन गर्ने भन्ने जान्नुपर्दछ। हाम्रा विभिन्न मौसम हुन्छन्, गर्मी हुन्छ, जाडो हुन्छ, अलिकति गर्मी अलिकति जाडो, विभिन्न सिजन हुन्छन्, ऋतु भन्छौँ हामी चाहिँ। यहाँ चारवटा हुन्छन्, हाम्रोपट्टि छवटा हुन्छन्, वसन्त, ग्रीष्म, शरद, हेमन्त, शिशिर आदि ऋतुहरू हुन्छ। दुई दुई महिनाका मौसम बदलिन्छ नि त उता त। यहाँ चाहिँ अब दुई चारवटा ऋतु राख्यो र धेरै मूल मूल रूपमा भनौँ गर्मी र जाडो। गर्मीमा कुन वस्तु खान ठिक हुन्छ, कुन पदार्थ, जाडोमा कुन ठिक हुन्छ भन्ने कुरो जानेर खाइयो र कति मात्रामा खाँदाखेरि मैले पचाउन सक्छु, मेरा लागि सुपाच्य हुन्छ भनेर थाहा पाइयो भनेदेखि र कुन कुरो कति बेला खाने भन्ने थाहा पाइयो भनेदेखि हाम्रो स्वास्थ्यका लागि सहायक बन्छ। जस्तै मानिलिउँ, बेलुका हुँदै गएपछि अमिलो चिज खानु हुँदैन, एसिडिटी बढाउँछ अमिलो चिजले है। दही, त्यही भएर हाम्रो पुर्खाहरूले बेलुका दही खानु हुँदैन भन्ने सुनियो नि त हामीले। त्यसले एसिडिटी बढाइदिन्छ, ग्यास्ट्रिक बढाउँछ, बिस्तारै घाँटी दुख्छ, टन्सिलको समस्या उत्पन्न हुन्छ। अमिलो दही, मुलाहरू, मुलाको अचारहरू यो बेलुका खानु हुँदैन, भारी चिज बेलुका खानु हुँदैन। र बिहान भारी चिज खायो भने दिनभरि कर्म गर्छौँ, हिँडडुल गर्छौँ, पच्छ, सुपाच्य हुन्छ। बेलुका त्यस्तो गरिष्ठ भोजन, पचाउन गाह्रो हुने भोजन गरियो भनेदेखि पच्दैन। किन? हाम्रो त क्षमता छैन। पचाउने कसले हो? सूर्यको किरणले, सूर्यको ज्योतिले, सूर्यको प्रकाशले। प्राण तत्त्व हामीलाई त्यहाँबाट प्राप्त हुने हो। सूर्यास्त भएपछि हाम्रो जठराग्नि, हाम्रो पेटको यो संयन्त्र पनि चल्न छोड्छ, उसले पनि विश्राम गर्छ, त्यही भएर पच्दैन। त्यही भएर बेलुका हल्का भोजन गर्ने भनियो, बिहान अलिकति टाइट भोजन गर्न सक्छ। र कुन प्रकृतिको भोजन, कुन भोजनमा चाहिँ भारीपन छ, कुनमा छैन, कुनमा के गुण छ भनेर त्यो अलिकति जान्नुपर्ने हुन्छ। त्यो जान्यो भने सहज हुन्छ। र अर्को कुरो, बिहान छिटो उठ्नुपर्छ। सूर्योदय भएपछि सुत्ने व्यक्ति आफै रोगी हुन्छ, केही गर्नै पर्दैन, स्वतः रोगी हुन्छ सूर्योदय भएपछि सुत्ने। र सूर्यास्त भएपछि खाने व्यक्ति पनि रोगी हुन्छ। यी दुईटा कुरा जीवनमा नियम बनाउनुपर्छ। सूर्योदय भएपछि सुत्दै नसुत्ने, त्योभन्दा पहिल्यै उठ्ने, आफ्ना नित्य कर्महरू समाप्त गर्ने, योग ध्यान गर्ने, जप गर्ने, जे जे गर्छौँ गर्ने। र बेलुका पनि सूर्योदयभन्दा पहिले खाइसक्ने, अनि त्यहाँबाट सुत्नुभन्दा पहिला कमसेकम 3 घन्टा 4 घन्टाको समय बाँकी रहोस्। त्यसो भयो भने सुपाच्य हुन्छ, शरीर स्वस्थ रहन्छ। र थोरै भए पनि योग ध्यान गरियो, मन्त्र जप गरियो र क्रियाहरू गरियो भनेदेखि मन पनि शान्त हुन्छ अनि हामी स्वस्थ बन्न सक्छौँ स्वास्थ्यका दृष्टिले, शारीरिक स्वास्थ्यका दृष्टिले र मानसिक स्वास्थ्यका दृष्टिले। त्यसो हुँदाखेरि यो योग ध्यान जीवनमा महत्त्वपूर्ण कुरो रहेछ। त्यही भएर हाम्रा ऋषिहरूले हजारौँ वर्षको खोज अनुसन्धान र प्रयोगद्वारा मानवलाई पस्किए, तर बिचमा छुट्यो, हामीले त्यसलाई प्रयोग गर्न बिर्स्यौँ, भुल्यौँ, हजारौँ सालबाट भुल्यौँ। तर अब बिस्तारै बिस्तारै फेरि हामीले यो अवसर पाउँदैछौँ। सिक्नुपर्छ यो कुरा, जीवनमा उतार्नुपर्छ, प्रयोग गर्नुपर्छ। र योग भनेको जोड हो। योगको अर्थ हो जोड्नु, सामान्य अर्थ। जस्तै दुईटा वस्तुलाई, दुईटा अम्ला भए यसलाई यसरी कनेक्सन गर्नु, जोड्नु, सामान्य सिम्पल अर्थ योगको है, जोड्नु। अब केलाई केमा जोड्ने भन्ने प्रश्न। अघि मैले भने, कर्म गर्दाखेरि, क्रिया गर्दाखेरि, एक्टिभिटिज गर्दाखेरि हाम्रो मनलाई जोडिने पहिले योग भयो। मन जोडिएपछि घटना दुर्घटना त भएन, कार्यमा सफलता पनि मिल्ने भयो। हामीले जीवनमा भोगेकै कुरा हो नि। हाम्रा आमा बाबाले मन लगाएर ध्यान लगाएर पढे नानी भन्नुहुन्थ्यो है, हामी पनि भन्छौँ नि, हो कि हो नि। जहाँ मन लगाइयो, जहाँ ध्यान लगाइयो, जहाँ होसपूर्वक कर्म गरियो, त्यहाँ सफलता पनि मिल्यो, दुर्घटना पनि घटेन। त्यसैले होस जुन हामीसँग क्षमता छ, परमात्माले दिएको, भगवान्ले दिएको क्षमता छ, त्यो दबिएको हुन्छ। त्यसलाई जागृत गर्ने र त्यसलाई कर्ममा प्रयोग गर्ने, त्यसको अभ्यास हुन्छ ध्यानद्वारा, योग र ध्यानको अभ्यासद्वारा। त्यसैले मनलाई कर्मसँग क्रियासँग जोड्नु योग भयो, पहिलो अर्थ है। अनि दोस्रो अर्थ, हाम्रो जुन मन छ त्यो मनलाई क्रियासँग जोड्दै गएपछि के हुन्छ? हाम्रो जीवात्मा बिस्तारै बिस्तारै अन्तर्मुखी हुन्छ र परमात्मासँग उसले योग बनाउँछ। र अन्तिम लक्ष्य चाहिँ हाम्रो जीवनको के अरे त भन्दाखेरि परमात्माको प्राप्ति, भगवत प्राप्ति, जसलाई ऋषिहरूले मुक्ति भने, के के भने, विभिन्न नाम दिए। त्यहाँ नजाउँ अहिले, ती माथिका कुरा भए। तर योगलाई बुझ्नका निमित्त योगको अर्थ के हो त भन्ने भगवद्गीतामा भगवानले अलिक भिन्न रूपले बताउनुहुन्छ। योगः कर्मसु कौशलम भन्नुहुन्छ। योग भनेको कुशलपूर्वक कर्म गरियो भनेदेखि त्यो योग हो। कर्ममा कुशलता ल्याइयो भने, प्रवीणता ल्याइयो भने त्यसमा योग जन्मिन्छ, त्यो योग हुन्छ। र योगले कर्ममा कुशलता पनि ल्याउँछ। योगको अभ्यास गरियो भने कुनै पनि कर्ममा हामी असफल हुन सक्दैनौँ, ग्यारेन्टी छ। ध्यान लाग्छ, कन्सन्ट्रेट हुन्छौँ, खुसीपूर्वक गर्छौँ, आनन्दित भएर गर्छौँ, त्यो कर्म कहिले पनि असफल हुन सक्दैन। तर मन दुखी छ, पीडित छ, चिन्ता छ, तनाव छ, जबरजस्ती घोटिएको छ, घोटिएको छ, झन् बिमारी थपिन्छ, झन् हाम्रो मन कुनिन्छ, त्यो मनका कर्म असफल हुन्छ। खाना बनाउँछौँ हामी, भोजन बनाउँछौँ, भोजन बनाउँदा हाम्रो चित्तवृत्ति मन कस्तो हुन्छ त्यो भोजनमा त्यस्तै गुण जान्छ। प्रेमपूर्वक सेवा भावले यदि भोजन बनाइयो भनेदेखि त्यो खानेवाला व्यक्तिको पनि स्वास्थ्य राम्रो हुन्छ, आफूलाई पनि आनन्द आउँछ। यदि होइन मैले किन बनाउनु पर्यो, कति बनाउनु पर्यो, कसैले सघाउँदैन, म मात्रै कति गर्ने भन्ने भाव आयो भने गयो। भन्न खोजेको के, हाम्रो मनको मानसिक स्थिति जस्तो छ त्यस्तै नै कर्ममा उत्रिन्छ। मनमा जस्तो विचार आयो हामी त्यस्तै बन्छौँ, हाम्रो शरीर हाम्रो जीवन त्यस्तै बन्दै जान्छ। बाहिरबाट आएर कसैले बनाइदिँदैन, भगवान्ले आएर बाहिरबाट यसो गर उसो गर भनेर सिकाइदिनु हुन्न। भगवान्ले क्षमता दिनुभयो, बुद्धि दिनुभयो, विवेक दिनुभयो, त्यो प्रयोग गर र समस्याबाट आफै बाहिर निक्ल अनि आनन्दित बना भनेर छोडिदिनु भयो हामीलाई स्वतन्त्र रूपले। तर त्यसलाई हामीले त्यो विधालाई जानेनौँ, सिकेनौँ, अल्छी गऱ्यौँ, अभ्यास गरेनौँ भनेदेखि अनि कहिलेकाहीँ मानवले भगवान्लाई पनि दोष दिन्छ। तनावग्रस्त अवस्थामा, रोगग्रस्त अवस्थामा मैलाई चाहिँ कति यो रोग लाग्नु पर्या है, अन्यायी ईश्वर, कति यत्रो पूजापाठ जप तप गर्छु तर पनि म प्रति दृष्टि छैन भनेर बडबडाएको मैले मानवलाई सुनेको छु। त्यो पीडा व्यक्त गरेको। बिचरा भगवान्को के दोष? सारा कुरा दिनुभयो, क्षमता दिनुभयो, बुद्धि दिनुभयो, विवेक दिनुभयो, हात पाउ नाक आँखा कान सारा ज्ञानेन्द्रिय कर्मेन्द्रिय दिनुभयो, आफै प्रयोग गर बाबु भनेर छोडिदिनु। अब प्रयोग गर्न जानेनौ त हाम्रो दोष। त्यसैले यी जति पनि विधाहरू हाम्रा निमित्त ऋषिहरूले खोज गरेर दिए तिनको प्रयोग गर्न जरुरी रहेछ यदि सुखी हुनु छ भने। अब दुखी नै हुनु छ भने त कसको के लाग्छ, घोटेर प्याउँदा पिउने कुरो होइन होला है, गाह्रो छ। त्यसैले सबैभन्दा पहिला स्वस्थ जीवन बाँच्ने, स्वस्थ मन राख्ने अभ्यास गर्नुपर्दो रहेछ र ध्यान योगले त्यो गराउँछ। अब ध्यान भनेको के? हामीले अघि सानो अभ्यास पनि गऱ्यौँ। ध्यान भनेको कुनै भारी पहाड होइन, एकदम सरल चिज हो, हामीसँगै भएको चिज हो। त्यसलाई अलिकति व्यवस्थित गरियो, अलिकति त्यसलाई चाहिँ जान्यो भनेदेखि त्यसबाट लाभ ठुलो लिन सकिन्छ। ध्यान हामीभित्रै छ, हाम्रो क्षमता, जान्ने क्षमता। अघि मैले पनि यहाँलाई ध्यानको अवस्थामा हामी थाहा पाइरहेका छौँ भन्ने प्रयोग गरेँ। त्यो थाहा पाउने क्षमता त्यही नै हो ध्यान, अरू केही होइन। ध्यान लगाएर पढ, ध्यान लगाएर कर्म गर भन्नुको अर्थ त्यो थाहा पाएर तिम्रो क्षमतालाई प्रयोग गरेर गर भन्ने त हो नि त। जुन जुन कर्म गर्छौँ ती कर्म गर्दाखेरि थाहा पाएर गरियो भनेदेखि, होसपूर्वक गरियो भने, थाहा पाएर गरियो भनेदेखि त्यसमा सफलता मिल्छ र त्यसले आनन्द प्रदान गर्छ। त्यही नै हो ध्यान। ध्यान अरू बाहिरबाट ल्याउने कुरै होइन, आफूभित्रको होसलाई प्रयोग गर्ने कला सिक्ने, हामीसँगै छ, त्यो होसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा जान्ने मात्र हो। ती केही विधि पद्धति छन्, एकैचोटि ध्यानमा जान सकिँदैन। सुरु सुरुमा बस्या छ, कम्मर दुख्छ, ढाड दुख्छ, यता चर्किन्छ उता चर्किन्छ, कमिलाले चिले जस्तो हुन्छ है, भयो होला कतिलाई जसले आज पहिलो पहिलो अभ्यास गर्नुभयो, स्वाभाविक हो, अभ्यास छैन, त्यस्तो हुनु स्वाभाविक हो। तर बिस्तारै बिस्तारै अभ्यास गरेपछि सारा कुरा सहज हुन्छ। एक दिन यस्तो स्थिति आउँछ, घन्टौँ घन्टा यसरी सिधा बसिरहन सकिन्छ। त्यो क्षमता विकास हुन्छ, हामीसँगै छ त्यो क्षमता, बाहिरबाट ल्याउने होइन, गुरुले ल्याएर यस्तो टिका लगाएर टाँसिदिने होइन क्या, हजुरभित्रै छ, गुरुले त मार्गदर्शन गरिदिने हो, प्रयोग हामीले नै गर्ने हो। त्यो क्षमताको विकासको नाम हो ध्यान। थाहा पाउने क्षमता हो ध्यान, हामीभित्रै छ।
र हाम्रो ध्यान कहाँ कहाँ गएको छ हो त्यो ध्यान दिनुपर्छ। बा नराम्रा कुरामा बा हाम्रो ध्यान गएको छ र बिग्रेका छौँ कि, समस्या आएको छ कि, राम्रा कुरा पनि त छन् संसारमा ध्यान दिनुपर्ने, ध्यान दिने योग्य। त्यता बा हामी भुलेका पो छौँ कि त्यताको ध्यान दिनु। त्यसैले बुद्धि विवेकको प्रयोग गर्नु भनियो। र ध्यान भनेको होस, ध्यान भनेको थाहा पाउने क्षमता जो हामीसँगै छ तर सुसुप्त अवस्थामा छ, जागृत छैन, दबिएर बसेको छ, त्यसलाई जगाउने कलाको नाम हो अध्यात्म। त्यो विद्याको नाम हो अध्यात्म। अध्यात्म भनेको अध्ययन, तर कसको अध्ययन? आफ्नै अध्ययन, आफ्नो अध्ययन, जीवनको अध्ययन, मेरो अध्ययन, मेरो मनको अध्ययन। पढ्नु अरे क्या मनलाई, आफूलाई पढ्ने विद्या हो अध्ययन। धर्म भनेको पनि त्यही हो। धर्म भनेको पनि त्यही नै हो। आफूलाई पढियो, आफूलाई सिक्यो र आफ्ना भित्र भएका दुर्भावना, दुर्विचार, दुराचार जे जे छन्, रिस, राग, द्वेष, कपट, छल, छद्म, द्वेष, ईर्ष्या, घमण्ड आदि जुन अवगुणहरू छन् तिनलाई जुन दिन पहिचानिन्छ, थाहा पाइन्छ, अनि ती हट्छन्। त्यतिकै हट्दैनन् ती। थाहा पाउनुपर्छ, खोजेर भेटाउनुपर्छ। भेटिन्छन् खोजेर, ध्यानद्वारा खोजेर भेटिन्छन्, अनुभव हुन्छ आफैलाई, छर्लङ्ग हुन्छ। अनि त्यति बेला छाँगाबाट खसे जस्तो हुन्छ। आहा, यत्रो दिन त मैले यस्तो घमण्ड गरेर छु, यत्रो ठुलो म घमण्डी रहेछु भनेर थाहा हुन्छ। यस्ता यस्ता कर्म गरेको रहेछु भनेर छर्लङ्ग। त्यसैले भगवद् गीता पढ्छौँ हामी, पढाउँछौँ, अध्ययन गर्छौँ। भगवद् गीता पढ्नुपर्छ, ध्यान गर्नुपर्छ। जीवनमा यी दुईटा कुरा भुल्नु हुँदैन। अरू कर्म साथसाथ गर्छौँ, ठिक छ, जे जे गर्छौँ, जे जे आचरण गर्छौँ, जुन मत पन्थ सम्प्रदायमा छौँ, सब ठिक छ, तर यो एउटा कुरा चाहिँ जोड दिनुपर्छ त्यसमा। त्यसले क्वालिटी ल्याउँछ, त्यसमा गुणवत्ता ल्याउँछ, आनन्द आउँछ। योग र ध्यान जोडियो भने हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जे प्र्याक्टिस गर्दैछौँ, that's okay, त्यो ठिक छ। त्यसैले ध्यान र योगलाई जीवनमा जोड्न बहुत जरुरी रहेछ। रहेछ भन्दैछु है म, छ भन्दै छुइनँ नि। रहेछ भन्नुको अर्थ मैले प्रयोग गरेर थाहा पाएर अनुभव बताउँदैछु, सेयर गर्दैछु। त्यति आनन्दको कुरो, त्यति राम्रो कुरो अरूलाई किन सेयर नगर्ने, म मात्रै कति खाने त भनेर। ठुलो विद्वान भएर जानेर होइन, म विद्वान होइन। गुरुका कृपाले गुरुहरूले जो सिकाउनु भयो त्यही कुरो मैले जो प्र्याक्टिस गरेँ, जो अनुभवमा आयो त्यही कुरो बताउने हो मैले। त्यसो हुँदाखेरि जीवन आनन्दित सहज बन्छ, सरल बन्छ र ऊर्जा आउँछ। म गर्न सक्दिनँ भन्ने भाव कहिल्यै आउँदैन कुनै पनि काम। जे पनि म गर्न सक्छु भन्ने भाव आउँछ। ध्यान गर्दै गएपछि, लामो प्र्याक्टिस भएपछि जे पनि गर्न सकिन्छ। र हाम्रो होसलाई जगाउने र हामीभित्र एउटा चेतना छ। चेतना भनेको कन्सियसनेस अङ्ग्रेजीमा, थाहा पाउने क्षमता जुन छ नि, त्यसैलाई चेतना भनिन्छ। त्यो चेतनालाई पनि प्रयोग गर्नुपर्दो रहेछ। मनलाई व्यवस्थित गरेर जब त्यो चेतनासम्म पुग्छौँ, भाव जगत, आफ्ना भावना मनमा विचार उत्पन्न हुन्छ। जब त्यो विचार गहिरिँदै जान्छ, सबकन्सियस माइन्डमा, अवचेतन मनमा बस्यो, त्यसले घर बनाउँदै गयो। र अर्कोपट्टि हाम्रो जुन हृदयको क्षेत्र छ, हृदयले के गर्छ, भाव उत्पन्न गर्छ। अनि त्यो भाव कस्तो बन्छ? श्रद्धा भाव बन्ने हो कि अश्रद्धा बन्ने हो कि कसैप्रति अथवा कुनै विषयप्रति, त्यसले पनि निर्भर गर्छ। र हाम्रो चेतना छ, त्यो चेतनालाई पनि थाहा पाउनु पर्दो रहेछ। चेतनाको शुद्धिकरण पनि गर्नु पर्दो रहेछ। चेतना पनि अशुद्ध हुँदो रहेछ र चेतनालाई जगाउनु पर्दो रहेछ। हामी चेतनशील हौँ नि त, हामी थाहा पाउँछौँ। जस्तै अब अरू पशु पक्षीहरू जानवरहरूमा त्यो क्षमता कम छ नि त, तर मानवमा सबैभन्दा बेसी छ। त्यसलाई प्रयोग गर्नुपर्ने, त्यसलाई जगाउनु पर्ने हो, त्यसलाई प्रयोग गर्नुपर्ने कुरो हो। र त्यसलाई जब प्रयोग गर्छौँ ध्यानका माध्यमद्वारा, त्यो चेतनामै विकसित भयो, अनि त के के हुँदै जान्छ जान्छ, त्यो आफै थाहा हुन्छ पछि। आनन्द अनि जन्मिन्छ।
खुसी अनि जन्मिन्छ। खुसी हामी बाहिर खोजिरहेका हुन्छौँ, हैन? अरूले खुसी देला भन्ने भावमा हुन्छ। अर्काले मलाई दुःख दियो भन्छ, उसले खुसी दिएन भन्छ, आरोपित गर्छ, तर गलत गर्दा रहेछ। न खुसी बाहिर पाइँदो रहेछ, न कसैले दिँदो रहेछ। खुसी आफूभित्रै हुँदो रहेछ। दुःख पनि अर्काले दिँदैन, खुसी पनि अर्काले दिँदैन, दिँदै दिँदैन, आफूभित्रै हुन्छ। यदि मन दुखी भयो भनेदेखि अर्को व्यक्ति पनि दुखी देखिन्छ। मन खुसी भएर गरियो कसैलाई देखियो भने कति प्यारो देखिन्छ। अत्यन्त पीडामा कोही प्यारो व्यक्ति पनि चिनजान भएको समाजको व्यक्ति आयो भनेदेखि कस्तो लाग्छ? आफूले अनुभव कहिले न कहिले भएको हुन्छ जीवनमा। यो मान्छे किन आयो, नआइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ, पीडा बोध हुन्छ भित्र, आफूमा टेन्सन भइरहेको हुन्छ नि। त्यो के का कारणले? मनका कारणले हो नि। तर मन स्वच्छ छ, आनन्दित छ, यो दुःख चाहिँ बाहिरबाट आउने चिज होइन, यो मेरै कारणले, मेरै मनका कारणले उब्जिँदो रहेछ भन्ने थाहा पाएपछि समस्या हुँदैन, खुसी हुन्छ अनि मन है। त्यो खुसी, मनलाई खुसी बनाउनका निमित्त प्रयत्न गर्नुपर्दो रहेछ, त्यसमा कला सिक्नुपर्दो रहेछ। हामी सोच्छौँ पैसा भयो भने हामी खुसी हुन्छौँ, हो पनि, तर अधिक पैसा भयो भने पनि खुसी प्रदान हुँदैन, खुसी प्राप्त हुँदैन। धेरै पैसा भयो भने समस्याको कारण हुन्छ। पैसाले खुसी किन्न पनि मिल्दैन, मिल्छ? मिल्दैन। तर गाडी, घर यिनै हुन् खुसी भनेर सोच्यो भने चाहिँ अब त्यतिमै सीमित रहन्छ। त्यहीँबाट त्यति जति खुसी भयो, अहिले त खुसी मिल्यो एकछिनलाई, अनि गाडी एक्सिडेन्ट भएर ड्याङ्ग पड्केका दिन फेरि दुःखी, घरमा दुर्घटना भएर घर समाप्त भइदियो भने फेरि दुःखी, राम्रो साडी किनेर ल्याइयो लगाइयो, भोलिपल्ट फाटेका दिन फेरि मन दुःखी। भनेपछि दुःखी पनि सुखी पनि केही समयका लागि हामी हुँदा रहेछ, स्थायी होइन रहेछ नि। दुःख पनि स्थायी होइन रहेछ, सुख पनि स्थायी होइन रहेछ। किन? हामीले बाहिरको कुनै विषय र वस्तुलाई दुःख र सुखको आधार बनायौँ। त्यसैले त्यो वस्तु के छ? क्षणिक छ, नाशवान छ, नासिन्छ। त्यो वस्तु नासिएपछि, त्यो विषय समाप्त भएपछि दुःख पनि सुख पनि त्यसमै सीमित। त्यसो हुँदाखेरि आफूभित्र यदि मन शान्त छ, मन पवित्र छ भनेदेखि हामी दुःखी पनि हुन सक्दैनौँ, हामी मात्तिन पनि सक्दैनौँ, खुसीले दुःखले आत्तिन पनि सक्दैनौँ, पर्दैन। जो छ बाहिर संसार हो, संसारमा भइरहन्छ, प्रकृतिका नियमले सारा कुरा भइरहन्छन् भन्ने बुझेपछि आफ्नो कर्म र कर्तव्यमा हामी ध्यान दिन्छौँ। बाहिर संसारमा जे हुन्छ त्यसले हामीलाई प्रभावित गर्न छोडिदिन्छ, अनि आनन्द प्राप्त हुन्छ, अनि आनन्दित हुन थाल्छ। त्यसैले स्वास्थ्य पहिलो खुसीको कारण, पैसा दोस्रो कारण, विभिन्न कारण हुन्छन् नि त खुसी रहनुका। ती सामान्य कारण, बाहिरी कारण मात्रै हुन्। तिनमा स्थायी सुख हुँदैन र स्थायी सुख चाहिँ आफूभित्र छ, आफ्नै मन हो। मनलाई सन्तुष्ट बनाउन सकियो भने खुसी, मनलाई सन्तुष्ट बनाउन सकिएन भने दुःखी। मनलाई सन्तुष्ट बनाउने केले? आफैले, आफ्ना विचारले, आफ्नै चिन्तनले। खुसी छु भन्ने भाव राख्ने, मलाई पुग्यो भन्ने इच्छा कम गर्ने। इच्छाले दुःखी हुन्छौँ, डिजायर जुन हुन्छ त्यसले हामीलाई दुःखी बनाउँछ। त्यसो हुँदाखेरि यो ध्यान भनेको के रहेछ? ध्यान भनेको, योग भनेको हामीलाई सुखी आनन्दित बनाउने विद्या रहेछ, कला रहेछ। र यो विश्व ध्यान दिवसको अवसरमा यो ध्यान र योगलाई कसरी हामीले जीवनमा उतार्न सक्छौँ भन्ने कुराहरूलाई मनन गरौँ, चिन्तन गरौँ, जीवनमा उतार्ने प्रयास गरौँ, अभ्यास गरौँ र आफ्ना जीवनका समस्याहरूको निदान आफै खोजौँ भन्ने निवेदन गर्न चाहन्छु। र यहाँहरूलाई सहायताको आवश्यकता पर्छ, कहाँ योग हुन्छ, कहाँ ध्यान हुन्छ, कसले जानेको छ भन्ने आवश्यकताको बोध हुन्छ, खोज्नुहुन्छ भनेदेखि जति ठाउँ छ घर बसी बसी सिक्न पाइन्छ। यहाँ नि दुई तीनजना व्यक्तिहरू हुनुहुन्छ, सिकाउन सक्ने, सहयोग गर्न सक्ने। हाम्रो घनश्यामजी हुनुहुन्छ, उहाँ कृष्णजी हुनुहुन्छ, जानुकाजी हुनुहुन्छ, अरूले पनि कतिले सिक्नु भएको होला, मलाई जानकारी नभएको हुनसक्छ, उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, त्यो च्यानलसँग जोडिदिन सक्नुहुन्छ। भगवद्गीता पढ्न चाहनुहुन्छ, विभिन्न ठाउँमा भगवद्गीताको अध्यापन हुन्छ, हामी पनि कक्षा लिइराखेका छौँ, त्यहाँ जोडिन सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ। बिहान बेलुकै जुममा चाहिँ योग ध्यानका कक्षाहरू निःशुल्क चल्छन्, त्यहाँ जोडिन सकिन्छ, अभ्यास गर्न सकिन्छ। त्यसैले सङ्कल्प लिने दिन हो आज। जीवनमा म अरू सबै थोक छोड्नु परेन, अलिकति समय निकालेर, समय मिलेन भनेदेखि 8 घन्टा सुत्थेँ भनेदेखि 4-5 घन्टा सुत्छु र 2 घन्टा समय निकाल्छु, आफ्नो निद्रालाई कटौती गरेर भए पनि सिक्छु भन्ने सङ्कल्प लिनुपर्दो रहेछ। अनि एक दुई दिन अभ्यास भएपछि एउटा कमाल हुन्छ क्या, एउटा चमत्कार हुन्छ। तपाईँलाई 8 घन्टा 10 घन्टा सुत्नु पर्थ्यो नि, तपाईँले दिनको 20 मिनट ध्यान गर्ने अभ्यास गर्नुहोस्, 4 घन्टा सुत्दाखेरि निद्रा पुग्छ, निद्रा पुग्यो, त्यसको परिपूर्ति हुन्छ। त्यसैले ध्यान जति जति गर्दै गयो, अहिले साँच्चै भन्ने भनेदेखि हिजो कृष्णजी र म चर्चा गर्दैथ्यौँ, मलाई 2 घन्टा 3 घन्टा हामी सुत्यौँ भनेदेखि निद्रा पुग्छ। दिनको 1.5-2 घन्टा जति ध्यानको अभ्यास हुन्छ, त्यसै त्यसलाई जति बढाइयो त्यति निद्रा कम हुन्छ, निद्राको आवश्यकतै पर्दैन, थकान नै हुँदैन, शरीरमा ऊर्जा हुन्छ, जे पनि गर्न सक्छु भन्ने आँट आउँछ। चाहिएको त्यही त हो नि, त्यसले दिने हो नि खुसी, त्यसले आनन्द दिने हो नि त, अनि जीवन सुखी हुने हो। र एउटा कुरा गरेर म समाप्त गर्छु, समय अगाडि बढ्यो। हामी विभिन्न अवसरमा धर्मका आचरणहरू, अभ्यासहरू गर्छौँ नि त, हैन? त्यति बेला हाम्रो मनको स्थिति कस्तो छ, त्यसले त्यो कर्मको फललाई बोकेको हुन्छ। त्यसो हुँदाखेरि धार्मिक क्रियाहरूमा, अभ्यासहरूमा पनि हामीले यदि ध्यानको अभ्यास गरेर ती कर्म गऱ्यौँ भनेदेखि अर्कै आनन्द आउँछ। त्यसको मन्त्र जाप गर्दाखेरि पनि ध्यानको अभ्यास गरिसकेर मन्त्र जाप गऱ्यौँ भने मन लाग्छ, त्यो फलीभूत हुन्छ। त्यसैले ऋषिहरूले भने चञ्चल मन नै पापको कारण हो। पाप अर्थ केही होइन, मन चञ्चल भयो त्यही पाप हो, मन स्थिर भयो त्यही नै पुण्य हो, अरू केही होइन। किन? चञ्चल मनले सारा गडबड गर्ने हो, स्थिर मनले राम्रा कर्म गर्ने हो। राम्रा कर्म गरेपछि पुण्य, नराम्रा कर्म गरेपछि पाप त्यहीँबाट उत्पन्न हुने। कसका हातमा रहेछ? त्यो हाम्रै हातमा रहेछ नि। त्यसैले यो योग ध्यान हाम्रा ऋषिहरूले हजारौँ वर्षको तपस्याका प्रभावका कारणले हामी मानवको कल्याणका निमित्त जो दिनुभयो, जो छुटेको छ समाजमा, जसलाई अपनाउन हामीले ढिला गरेका छौँ, यसको अवसर हामीसँग पर्याप्त रूपमा आज आएका छौँ। यी अवसरहरूलाई नगुमाउँ, यसको प्रचार प्रसार गरौँ, यसको लाभ उठाउँ भन्दै यो ध्यान दिवसका अवसरमा, विश्व ध्यान दिवसका अवसरमा यो ध्यान सम्बन्धी चर्चालाई यति नै राखौँ र एउटा भजन सुनेपछि पछाडि फेरि हामी छोटो ध्यान गर्छौँ अनि समापन गरौँ। अब सबैको व्यस्तता हुन्छ, त्यसैले धेरै लामो हामीले गर्न आवश्यकता हुँदा हुँदै पनि सकेका छैनौँ। त्यसो हुँदाखेरि यसलाई छोट्याउने पक्षमा हामी जाँदैछौँ। जति कुरा गरे पनि प्रयोग नगरेसम्म ती कुरा मात्रै सुनेर हुँदो रहेनछ। प्रयोग गरियो भनेदेखि त्यो प्रयोगले छिटो लाभ दिन्छ, बुझिन्छ, आफू थाहा पाइन्छ। त्यसैले हामी प्रयोग गर्ने नै छौँ। र यहाँहरूलाई केही जिज्ञासा छन्, मनमा प्रश्न छन्, यो ध्यानसँग सम्बन्धित, आजको विषयसँग सम्बन्धित भनेदेखि गर्न सक्नुहुन्छ। म मेरो क्षमताले भ्याएसम्म यहाँलाई सहजीकरण गर्नेछु। केही जिज्ञासा छन्, प्रश्न छन् भने राख्न सक्नुहुन्छ। छैन, कति राम्रो। दुईटा अवस्थामा प्रश्न आउँदैन, यता बिल्कुलै नजान्दाखेरि, यता सबै जान्दाखेरि है। हो कि जिज्ञासा कि त पुरै जान्यो भने जरुरतै पर्दैन, कि त।
बिल्कुलै बुझिएन भने नि त्यो के सोध्नै सोध्नै थाल्यो भने दुई अवस्था। अब अवस्था यहाँहरूले आफै जान्नु होला। ल, विनोद गरे। अलिकति अब थोरै ध्यान गर्छौँ र अलिकति उठेर अब नृत्य गरौँ ल। थोरै भजनमा सबैजनाले 5 मिनटको भजनमा नृत्य गर्छौँ र भजन म यहाँबाट लगाउँछु। त्यस पछाडि ध्यान गर्छौँ र समापन गर्छौँ। सबैजना उठौँ, पक्का टोपी पनि लगाएका छौँ।
जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत।
जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत, जीवन भयो गीत, जीवन भयो गीत।
गुरु शरणं प्रभु गुरु शरणं, गुरु शरणं प्रभु गुरु शरणं, आए म त तिम्रै धाम गुरु चरणं, प्रभु गुरु चरणं, आए म त तिम्रै धाम गुरु चरणं, प्रभु गुरु चरणं। शरणं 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 शरणं।
पछाडि नानीहरू।
जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत।
जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत, जीवन भयो गीत, जीवन भयो गीत।
गुरु शरणं प्रभु गुरु शरणं, गुरु शरणं प्रभु गुरु शरणं, आए म त तिम्रै धाम गुरु चरणं, प्रभु गुरु चरणं, आए म त तिम्रै धाम गुरु चरणं, प्रभु गुरु चरणं। शरणं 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 शरणं।
तिम्रो ध्यान ज्ञानबाट अन्तर्ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी।
तिम्रो ध्यान ज्ञानबाट अन्तर्ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी, स्वयंलाई जानी, स्वयंलाई जानी। गुरु शरणं प्रभु गुरु शरणं, गुरु शरणं प्रभु गुरु शरणं, आए म त तिम्रै धाम गुरु चरणं, प्रभु गुरु चरणं, आए म त तिम्रै धाम गुरु चरणं, प्रभु गुरु चरणं। शरणं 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 शरणं। अनन्तको सहयात्रा बोध गराएर, जीवन धन्य बनाइदियो सत्य चिनाएर।
अनन्तको सहयात्रा बोध गराएर, जीवन धन्य बनाइदियो सत्य चिनाएर, सत्य चिनाएर, सत्य चिनाएर।
गुरु शरणं प्रभु गुरु शरणं, गुरु शरणं प्रभु गुरु शरणं, आए म त तिम्रै धाम गुरु चरणं, प्रभु गुरु चरणं, आए म त तिम्रै धाम गुरु चरणं, प्रभु गुरु चरणं। शरणं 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 शरणं।
अब हामी ओमकार परिवारका सदस्य हौँ। ओमकार उच्चारण नगरी कहाँ आनन्द मिल्छ र? ओमकार उच्चारण गर्छौँ तर मुख खोलेर पनि गर्छौँ र बन्द गरेर पनि गर्छौँ। म यहाँहरूलाई सिकाउँछु कसरी गर्ने भन्ने। र ओमकार उच्चारण गर्दा जब मुख खोलेर गर्छौँ, स्पष्ट रूपले तीनटा वर्ण उच्चारण हुनुपर्छ, अ, उ र मुख बन्द गर्दाखेरि म। किनभने ती तीनवटा वर्णले मिलेर ओम बनेको छ। बाहिरी कलेबर, बाहिरी चित्र, शब्द, भित्री कुरा पछि बुझौँला फेरि। अनि मुख बन्द गर्दाखेरि श्वास भर्ने अनि फेरि मुख बन्द गरेर ओमको उच्चारण गर्छौँ। तीन पटक हामी मुख खोलेर अ उ म गर्दै उच्चारण गर्छौँ र फेरि तीन पटक मुख बन्द गरेर उच्चारण गर्छौँ र प्रत्येक पटक श्वास लामो भरेर अनि गर्ने है। सुरु गरौँ मुख खोलेर। श्वास भरेर अब मुख बन्द गरेर ओमकारको उच्चारण। पहिला श्वास भरौँ।
अब चटपटाउँदैनौँ, स्थिर शान्त। अब थाहा पाउँ त फेरि हामी थाहा पाउँछौँ, थाहा पाउनेवाला हौँ। हामीसँग थाहा पाउने क्षमता छ। आवाजहरू थाहा पाउँ, आफ्नो शरीरलाई थाहा पाउँ। शरीरमा ऊर्जा छ त्यो थाहा पाउँ। गुरु भजनमा नृत्य गर्दा उत्पन्न भएको ऊर्जा, प्राणायामले उत्पन्न भएको ऊर्जा, झन्झनाट शरीरमा पुरा पुरा थाहा पाउँ। समग्र शरीरलाई एकैचोटि, पुरै शरीरलाई एकैचोटि थाहा पाउँ। आफ्नो मनलाई पनि थाहा पाउने, मनलाई थाहा पाउने। मन हाम्रै नियन्त्रणमा छ, कहीँ भागेको दौडिएको छैन, यहीँ छ मन। बिस्तारै मन स्थिर हुँदैछ, शान्त हुँदैछ। मन बिस्तारै शान्त, विचार छैनन् मनमा, थाहा पाउँ त। विचार आयो भने पनि थाहा पाउँ, विचार आएन भने पनि थाहा पाउँ। स्थिर। अब कल्पना गरौँ, हामीभित्र एउटा यस्तो घर छ, ठुलो घर छ हामीभित्र, हाम्रो मनभित्र। मन नै घर हो, मन नै एउटा ठुलो घर हो र धेरैवटा दैला छन् त्यो घरभित्र प्रवेश गर्ने। तर घरका वरिपरि बाहिरपट्टि होइन। दैलो, एउटा दैलो खोलेर भित्र पस्यो, एउटा कोठो, त्यो कोठाबाट फेरि भित्र पस्ने दैलो गर्दै गर्दै लामो घर छ, 4-5 किलोमिटरको लाम्चो घर। र त्यो घरको पल्लो छेउमा भित्र पुग्नका निमित्त 12वटा ढोका खोलेर मात्र त्यो पल्लो छेउको कोठामा पुगिन्छ। त्यस्तो कल्पना गर्नुहोस् न। र पहिलो ढोका खोल्नुहोस्, मनको ढोका, अनि भित्र प्रवेश गरौँ, मनभित्र, मनरूपी घरभित्र। अब अगाडि बढ्दै अर्को ढोकामा पुग्न लाग्यो। त्यो अर्को ढोका पनि खोल्ने बिस्तारै अनि भित्र प्रवेश गर्ने। तेस्रो ढोका पनि खोलौँ, त्यसभित्र पनि प्रवेश गरौँ। चौथो ढोका आयो अगाडि, फेरि त्यसलाई पनि खोल्ने, प्रवेश गर्ने। र अनुभव के हुँदैछ? मनको भित्र गहिरोमा पुग्दैछु, मनरूपी घरको भित्र। पाँचौँ ढोकामा पुग्यो, खोल्ने, भित्र पस्ने। छैठौँ आयो, अलि नजिक आयो, खोल्ने, भित्र पस्ने। सातौँ खोलौँ, भित्र पसौँ। आठौँ खोलौँ, भित्र पसौँ। नवौँ खोलौँ, भित्र पसौँ। दसौँ ढोका खोलौँ, अझै भित्र जाउँ। 11 त्यसरी नै खोलौँ। 12औँ ढोका खोलौँ, भित्र पसौँ त। त्यहाँ एकान्त छ, बाहिरको कुनै स्वर, हल्ला, शब्द, ध्वनि केही पुग्दैन।
बडो शान्त ठाउँ छ त्यहाँ, अनुभव गरौँ त। त्यो मेरो मूल घर हो, त्यो हाम्रो मूल घर हो। त्यहाँ आफू एक्लै भएको, आफू मात्रै होइन्छ त्यहाँ। त्यो मौनमा, त्यो एकान्तमा शान्तिको अनुभव हुँदैछ। त्यो शान्तिको अनुभवको साथसाथै आनन्दको महसुस हुन्छ। त्यही अनुभवलाई अनुभव गरिराख्ने, थाहा पाइराख्ने, त्यो शान्तिलाई अनुभव गरिराख्ने, त्यहीँ स्थिर रहने, अडिने 10 मिनटको लागि स्थिर, शान्त, शान्त, शान्त। हरि ओम तत्सत्।
आँखा बन्दै एक दुईचोटि लामो र गहिरो श्वास, आँखा बन्दै एक दुईचोटि लामो र गहिरो श्वास। हातका औँलाहरू हल्का हल्का सञ्चालन गर्ने। लामो र गहिरो श्वासका साथसाथै तीन पटक प्रणव ध्वनि ओमकारको उच्चारण गर्छौँ। हात जोडौँ, नमन गरौँ, थोरै झुकौँ, वन्दना गर्छौँ। साथमा ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव
ओमकाराय नमो नमः।
गुरुर्ब्रह्मा
गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबै सुखी रहन्, शान्त रहन्। सबैले हामीले जस्तै योग ध्यान सम्बन्धी चर्चा परिचर्चा ध्यानको अभ्यास गर्ने अवसर पाउन्। यो भाव सदा सर्वदा हाम्रा मनमा पनि रहोस्। यही भाव, यही प्रार्थना गरिरहौँ। विश्व शान्ति कायम होस्, विश्वमा ऋषिहरूको परम्परा फैलोस्, सबै आनन्दित बनौँ, मानवको कल्याण होस्, जगतको कल्याण होस्, यही भाव राखौँ। यसका साथै झुकौँ पृथ्वीमा शिर नुहाउँदै परब्रह्म परमात्मा भगवानप्रति श्रद्धा भाव, भक्तिभाव अर्पण गरौँ। गुरुहरू, सद्गुरुहरूप्रति, जन्म दिने कर्म दिने मातापिताहरूप्रति र हामीलाई यो अध्यात्मको, धर्मको, संस्कारको मार्गमा जोडिदिने जति पनि हुनुहुन्छ सबैहरूप्रति, हाम्रा पितृहरूप्रति, सबैप्रति अहोभाव, धन्यवाद भाव, कृतज्ञता भाव अर्पण गरौँ। हरि ओम। बिस्तारै हात केला जोड्छौँ। हातकेलाको तातो न्यानो ऊर्जा आँखामा लगाउँछौँ। बिस्तारै हातकेला हेर्दै आँखा खोल्छौँ। मित्रहरू, विश्व ध्यान दिवसका अवसरमा हामीले जे जति प्रयास गर्न सक्यौँ, समयको पाबन्दी, सबैको व्यस्तताका बीच पनि आयोजन गर्नुभयो यहाँले र यस तुच्छ व्यक्तिलाई अवसर दिनुभयो। यहाँहरूसँग यो छोटो सत्सङ्ग भलाकुसारी गर्ने यहाँप्रति र विशेष गरेर ओमकार परिवार र ओमकार परिवारका सम्पूर्ण दायित्वधारी मित्रहरू, अन्य सम्पूर्ण मातापिताहरू, दाजुभाइ दिदीबहिनीहरू, साना साना नानी बाबुहरू सबैप्रति म आभार व्यक्त गर्दछु।
धन्यवाद व्यक्त गर्दछु र भविष्यमा कहिले यस्ता कार्यक्रमहरू आयोजन गर्नुभयो र सम्झिनुभयो भने अवश्य प्रयास गर्नुहोला फेरि भेट हुने। तबसम्मका लागि बिदा चाहन्छु। र भर्खरै एउटा गीत सुन्यौँ हामीले, सङ्गीत ध्यानको अवस्थामा कति गुमाए व्यर्थमा मेरा यी श्वास प्रश्वासहरू, हामीले श्वास कति आए कति गए, कति व्यर्थमा गए थाहा हुँदो रहेनछ। श्वासमा ध्यान लाग्नु, श्वासलाई बुझ्नु, श्वासलाई जान्नु, श्वासका माध्यमद्वारा मनलाई कन्ट्रोल गर्न सकिन्छ। प्राणायामद्वारा, प्राणायामको ध्यानको अभ्यास गरौँ र जीवनलाई रूपान्तरित गर्ने, परिवर्तित गर्ने अभियानमा आजैबाट लागौँ, अरूलाई पनि प्रेरित गरौँ, यही निवेदन गर्न चाहन्छु। यो सङ्गीत मलाई लाग्छ केही दिन अगाडि विश्व स्वरूप राजजी यहाँ आउनुभएको थियो, यही मञ्चबाट प्रस्तुति गर्नुभएको थियो होइन, मैले लाइभ देखाएको थिएँ, उहाँले नै गाउनुभएको र शिशिर योगीको सङ्गीत हो र शब्द रचना चाहिँ गुरुकृपाले यस अकिञ्चनले सानो प्रयास गरेको। यो धन्यवाद, यो ध्यानका निमित्त समर्पित छ। शब्दहरू अलि भारी छन्, अन्तिम अन्तरामा अलिकति भारी शब्द छन्, तर त्यो मेरो जीवनको अनुभूति प्रकट भएको, मैले चाहेर लेखा होइन, त्यो स्वतः प्रकट भएको। त्यसो हुँदाखेरि जीवनलाई बुझ्ने, जीवनलाई आनन्दित बनाउने प्रयत्न गरौँ। त्यति भन्दै आजको सम्पूर्ण यो कार्यक्रम जुन छ मेरा तर्फबाट यहीँ समाप्त हुन्छ। म सबैलाई अभाव व्यक्त गर्दछु। यति भन्दै सञ्चालकजीप्रति यो माइक हस्तान्तरण गर्छु।
ओमकार परिवारको तर्फबाट न्यानो अभिवादन, साथै ओमकार परिवारको निमन्त्रणालाई स्वीकारेर हाम्रो गुरुदेव डाक्टर लक्ष्मी ढकालज्यू हामी माझ उपस्थित भएर यो योग ध्यान बारेमा सत्सङ्ग गराउनु भएको छ। सर्वप्रथम त्यसको लागि हामी ओमकार परिवारको तर्फबाट, पिट्सबर्गवासीको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँसँग हामीलाई जोड्नुहुने हाम्रो जानुका बहिनीलाई पनि, हुन त हामी उहाँ पनि ओमकार परिवारभित्रै हुनुहुन्छ र पनि उहाँ एउटा पुलको भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यहाँ उपस्थित हुनुभएको छ नि सम्पूर्ण यी सबै भागवत भक्तहरू नै हुनुहुन्छ। मैले आजको कार्यक्रमलाई आँखा खोलेर हेरिरहेँ। यस हलभित्र हामी योग ध्यानभित्र कतिको यो म्याग्नेटिक छौँ त, कतिको छुन्छ त भन्ने मेरो जिज्ञासा आफैमा हेरिरहेँ र मैले के पाएँ भने अन्त जति हामीलाई यो ओमले तानेको छ नि, मलाई के लाग्यो भने मैले म्याग्नेट पढेको छु र त्यो अर्को फलम तान्छ, त्यो फलम र म्याग्नेटको पावर अनुसार हामी यहाँ जोडिन्छौँ। त्यसले गर्दाखेरि ओमले जति तानेको थियो अहिलेसम्म रहिरहेको छ। हामी यहाँ 2 घन्टा भयो होला बढी, होइन? यो के हो त भन्दाखेरि हामीलाई त्यो इलेक्ट्रोम्याग्नेटिक फोर्स एनर्जीले तानेको छ, त्यसै कारणले हामी यहाँ गुरुदेवको सत्सङ्गमा रहिरहेको छौँ। हो कि होइन त? नभएदेखि हेर्नुहोस् त, समयको पछि कुदेर सबै लाग्यो, सबैले समय बित्यो भनेर यो हलबाट हेर्नुहोस् त, आधी पहिला आउँदाखेरि भरि थियो, आधी लागे। अर्थात् ओमकारको यो अर्को माध्यमबाट मैले भन्नुपर्छ भने विद्यार्थी पढ्दै गर्दाखेरि युनिभर्सिटीमा को पुग्छ त भन्दाखेरि कम्ती मात्रै पुग्छ कि, बुझ्नुभयो? छाटिँदै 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 जान्छ। पहिलो त हाई स्कुलमा छाटिन्छ, त्यहाँदेखि ग्रेजुएसनमा छानिन्छ, त्यहाँदेखि मास्टर्समा छानिन्छ,